नमस्कार, आज मिति 2081 9 महिना 26 गते शुक्रबारका दिन चाहिँ प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले पाँचौं तहका लागि खुला तथा समावेशी प्रयोगात्मक परीक्षाको विज्ञापन चाहिँ प्रकाशन गरिएको छ। जस विज्ञापन अनुसार वरिष्ठ प्रशासन सहायकको लागि 2 जनाको माग गरिएको छ। त्यस्तै लेखाको लागि 2 जना अन्तरतहमा, वरिष्ठ सहायकको लागि खुलामा 8 जना, लेखापालमा 5 जना, राजस्व सहायकमा 1 जनाको चाहिँ माग गरिएको छ खुलातर्फ। वरिष्ठ सहायककै खस आय महिलाको लागि प्रशासनमा 1 जना, लेखापालमा 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै गरी आदिवासी जनजातितर्फ सामान्य प्रशासनमा 1 जना, लेखापालमा 1 जनाको चाहिँ माग गरिएको छ। वरिष्ठ प्रशासन सहायकको मधेसी महिलामा 1 जना, लेखापालमा 1 जनाको माग गरिएको छ। सामान्य प्रशासनमा दलित महिलाको लागि 1 जना, लेखापालको लागि 1 जनाको चाहिँ दलित महिलातर्फ माग गरिएको छ। र यसको परीक्षा चाहिँ 2081 11 महिना 17 गते दिउँसोको 4 बजे चाहिँ सञ्चालन हुनेछ। त्यस्तै चाहिँ सामान्य प्रशासनको लागि थारू महिलामा 1 जना, विपन्न खस आय महिलाको लागि सामान्य प्रशासनमा 1 जना, मुस्लिम महिलामा 1 जना, तथ्याङ्क सहायकको लागि खुलामा 1 जनाको माग गरिएको छ। र तथ्याङ्क सहायकको परीक्षा चाहिँ 2081 11 महिना 19 गते चाहिँ दिनको 4 बजे सञ्चालन हुनेछ। त्यस्तै चाहिँ प्रदेश स्वास्थ्य सेवा कविराज आयुर्वेदको लागि खुलामा 1 जनाको माग गरिएको छ र यसको परीक्षा सञ्चालन 2081 11 महिना 19 गते दिउँसोको 4 बजे चाहिँ हुनेछ। डेन्टल हाइजिनिस्ट स्वास्थ्य जनरल तर्फको लागि खुलामा 1 जनाको, रेडियोग्राफरतर्फ खुलामा 1 जनाको माग गरिएको छ र यसको परीक्षा सञ्चालन चाहिँ 2081 11 महिना 21 गते दिउँसोको 4 बजे चाहिँ परीक्षा सञ्चालन हुनेछ। त्यस्तै गरी हेल्थ एसिस्टेन्टको लागि खुलामा 3 जना, हेल्थ एसिस्टेन्टको लागि आदिवासी जनजातिमा 1 जना, मधेसी महिलाको लागि 1 जनाको माग गरिएको छ हेल्थ एसिस्टेन्टतर्फ। त्यस्तै गरी मेडिकल रेकर्ड सुपरभाइजरतर्फ चाहिँ अन्तरतहमा 1 जना, खुलामा 2 जना, आदिवासी जनजातिमा 1 जना महिलामा माग गरिएको छ र यसको परीक्षा सञ्चालन चाहिँ 2081 12 महिना 2 गते अन्तरतह बिहान 8 बजे, खुला तथा समावेशीको लागि दिउँसो 4 बजे चाहिँ परीक्षा सञ्चालन हुनेछ। त्यस्तै गरी एनेस्थेसियाको लागि सुपरभाइजरतर्फ अन्तरतहमा 1 जना, खुलामा 2 जना, आदिवासी जनजाति महिलामा 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै ल्याब टेक्निसियनतर्फ अन्तरतहमा 1 जना, खुलातर्फ 2 जना, आदिवासी महिलातर्फ 1 जनाको माग गरिएको छ र यसको परीक्षा सञ्चालन चाहिँ 2081 12 महिना 6 गते अन्तरतह बिहान 8 बजे, खुला तथा समावेशीको लागि दिउँसो 4 बजे चाहिँ परीक्षा सञ्चालन हुनेछ। त्यस्तै गरी स्टाफ नर्सको लागि अन्तरतहमा 1 जना र यसको परीक्षा सञ्चालन चाहिँ 2081 12 महिना 8 गते बिहानको 8 बजे चाहिँ हुनेछ। त्यस्तै गरी स्टाफ नर्सकै खुलामा 3 जना, आदिवासी जनजाति महिलामा 1 जना, मधेसी महिलामा 1 जनाको चाहिँ माग गरिएको छ र यसको परीक्षा सञ्चालन चाहिँ 2081 12 महिना 9 गते दिउँसो 4 बजे चाहिँ हुनेछ। फार्मेसी सुपरभाइजरको लागि चाहिँ अन्तरतहमा 1 जना, खुलातर्फ 1 जनाको चाहिँ माग गरिएको छ र अन्तरतहको परीक्षा सञ्चालन 2081 12 महिना 19 गते अन्तरतहको लागि बिहान 8 बजे र खुला तथा समावेशीको लागि दिउँसो 4 बजे चाहिँ परीक्षा सञ्चालन हुनेछ। पब्लिक हेल्थ नर्सको लागि अन्तरतहमा 1 जनाको माग गरिएको छ र यसको परीक्षा सञ्चालन 2081 12 महिना 25 गते चाहिँ शुक्रबारको दिन हुनेछ। त्यस्तै गरी पब्लिक हेल्थ नर्सको लागि खुलामा 1 जना, आदिवासी महिलाको लागि 1 जनाको चाहिँ माग गरिएको छ र यसको परीक्षा सञ्चालन चाहिँ दिउँसो 4 बजे चाहिँ हुनेछ। अब चाहिँ प्रदेश इन्जिनियरिङ सेवाको लागि, जसमा चाहिँ सब इन्जिनियरको लागि सिभिल इरिगेसनतर्फ अन्तरतहमा 2 जना, सिभिल सेनेटरीतर्फ अन्तरतहमा 2 जनाको चाहिँ माग गरिएको छ। सब इन्जिनियर सिभिल इरिगेसनतर्फ खुलामा 6 जना, सिभिल सेनेटरीतर्फ 5 जना, खस आई महिलातर्फ इरिगेसनमा एकजना, सेनिटरीमा एकजनाको चाहिँ माग गरिएको छ। त्यस्तै चाहिँ इरिगेसनको लागि आदिवासी जनजाति महिलामा एकजना, सेनिटरीमा एकजनाको चाहिँ माग गरिएको छ। मधेसी महिलालाई इरिगेसनमा एकजना, सेनिटरीमा चाहिँ एकजनाको माग गरिएको छ। दलित महिलाको लागि इरिगेसनमा एकजना, सेनिटरीमा एकजना, थारू महिलाको लागि इरिगेसनमा एकजना, सेनिटरीमा एकजनाको माग गरिएको छ। त्यस्तै गरी विपन्न खस आई महिलाको लागि एकजनाको माग गरिएको छ र यसको परीक्षा सञ्चालन चाहिँ 2081 12 महिना 16 गते शनिबारका दिन अन्तर्तहको लागि बिहान 8 बजे, खुला तथा समावेशीको लागि दिउँसो 4 बजे चाहिँ परीक्षा सञ्चालन हुनेछ। त्यस्तै गरी सब इन्जिनियरको लागि B&R तर्फ अन्तर्तहमा एकजना, खुलामा दुईजना, आदिवासी महिलामा एकजनाको माग गरिएको छ। साथै हाजी प्राविधिको लागि खुलामा एकजनाको माग गरिएको छ र यसको परीक्षा सञ्चालन 2081 12 महिना 20 गते अन्तर्तहको लागि बिहान 8 बजे, खुला तथा समावेशीको लागि दिउँसो 4 बजे चाहिँ परीक्षा सञ्चालन हुनेछ। अब चाहिँ प्रदेश कृषि सेवातर्फ हेरौँ, जहाँ चाहिँ कृषि सेवामा पशु स्वास्थ्य प्राविधि भेटनरीको लागि अन्तर्तहमा एकजनाको माग, भेटनरीतर्फ खुलामा एकजनाको माग चाहिँ गरिएको छ र यसको परीक्षा सञ्चालन 2081 12 महिना 28 गते अन्तर्तहको लागि 8 बजे, खुला तथा समावेशीको लागि 4 बजे चाहिँ परीक्षा सञ्चालन हुनेछ। त्यस्तै चाहिँ बाली प्राविधिको लागि वन संरक्षणतर्फ अन्तर्तहमा एकजना, त्यस्तै गरी खुलामा एकजना, बाली संरक्षणमा, कृषि प्रसारमा एकजना, बागवानीमा एकजना, माटो विज्ञानमा एकजना, एग्री इको एन्ड मार्केटिङमा एकजना, बाली संरक्षणमा आदिवासी जनजातिको लागि महिलाको लागि एकजनाको चाहिँ माग गरिएको छ र यसको परीक्षा सञ्चालन 2081 12 महिना 30 गते अन्तर्तहको लागि बिहान 8 बजे, खुला तथा समावेशीको लागि दिउँसो 4 बजे चाहिँ परीक्षा सञ्चालन हुनेछ। अब हामी हेर्नेछौँ प्रदेश वन सेवा, जसमा चाहिँ भू संरक्षक सहायकको लागि वाटर कन्जर्भेसनतर्फ अन्तर्तहमा एकजनाको माग गरिएको छ। फरेस्ट्री रिसर्चको तर्फ चाहिँ खुलामा एकजना, वाटर कन्जर्भेसनको लागि खुलामा चाहिँ एकजनाको माग गरिएको छ र यसको परीक्षा सञ्चालन चाहिँ 2081 1 महिना 4 गते चाहिँ हुनेछ। बोटनी प्राविधिको लागि खुलामा एकजनाको माग गरिएको छ र यसको परीक्षा सञ्चालन पनि 2082 1 महिना 4 गते नै हुनेछ। जनरल फरेस्ट्रीको लागि अन्तर्तहमा एकजना, जनरल फरेस्ट्री खुलामा 3 जना, खस आई महिलाको लागि एकजना, आदिवासी जनजाति महिलाको लागि एकजना, मधेसी महिलाको लागि चाहिँ एकजनाको माग गरिएको छ जनरल फरेस्ट्रीतर्फ र यसको परीक्षा सञ्चालन 2082 1 महिना 16 गते अन्तर्तहको लागि बिहान 8 बजे र समावेशीको लागि दिउँसो 4 बजे चाहिँ परीक्षा सञ्चालन हुनेछ। अब चाहिँ परीक्षाको किसिम, यसको पाठ्यक्रम चाहियो भनेर कमेन्ट गर्नुहोला। हामीले चाहिँ अगाडिको भिडियोमा चाहिँ यसको पाठ्यक्रम लिएर उपस्थित हुनेछौँ। परीक्षा केन्द्र भनेको बुटवल रहेको छ। यसको दरखास्त दिने अन्तिम मिति भनेको 2081 10 महिना 18 गते र डबल दस्तुरमा 2081 10 महिना 25 गतेसम्म चाहिँ रहेको छ। त्यस्तै गरी सबभन्दा महत्त्वपूर्ण आवश्यक शैक्षिक योग्यतातर्फ, जसमा चाहिँ अन्तरखुला तथा समावेशी प्रयोगात्मकका लागि आवश्यक शैक्षिक योग्यता हेरौँ। यो चाहिँ प्रशासन सेवाको लागि चाहिँ +2 वरिष्ठ प्रशासन सहायक वा सहायक स्तरको पाँचौँ तहको कर्मचारी हुनका लागि +2 चाहिँ गरेको हुनुपर्नेछ। त्यस्तै गरी लेखापालको लागि चाहिँ +2 गरेको हुनुपर्नेछ, तर वाणिज्य, व्यवस्थापन, अर्थशास्त्र, गणित, तथ्याङ्क वा कुनै एक मूल विषय लिई चाहिँ +2 गरेको हुनुपर्नेछ। तथ्याङ्क सहायकका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट शास्त्र वा गणित विषय सहित कुनै विषयमा स्नातक तह गरेको हुनुपर्नेछ। त्यस्तै गरी वरिष्ठ राजस्व सहायकतर्फको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य, व्यवस्थापन, अर्थशास्त्र मूल विषय लिई +2 गरेको हुनुपर्नेछ। त्यस्तै चाहिँ प्रदेश वन सेवाको रेजर पदका लागि चाहिँ वन व्यवस्थापन मूल विषय लिई वन विज्ञानमा प्रमाणपत्र हासिल गरेको हुनुपर्नेछ। त्यस्तै गरी रेजर पदका लागि वन फरेस्ट्रीतर्फको लागि वन व्यवस्थापन मूल विषय लिई वा विज्ञान प्रमाणपत्र वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। यस्तै चाहिँ सबै पदहरूको यहाँ चाहिँ शैक्षिक योग्यता दिएको छ, त्यो चाहिँ तपाईहरूले आफै पढ्नुहोला। यदि अहिलेसम्म तपाईहरूले लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला। यदि यो भिडियो मन परेको छ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। अर्को भिडियो चाहिँ हामी यसको पाठ्यक्रममा आधारित भएर ल्याउनेछु। आशा छ यो भिडियो तपाईलाई राम्रो लागेको होला। आजको लागि यति नै। हस्त, धन्यवाद।